हुर्के म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो। मागेको रोटीले मेरो भोक मेटिन्न, खोसेको धोतीले मेरो लाज छोपिन्न। मागेको रोटीले मेरो भोक मेटिन्न, खोसेको धोतीले मेरो लाज छोपिन्न। खिएर जाला यी हात काउला, तर यी हात कसैको अगाडि जोडिन्न, अगाडि जोडिन्न। बनेको छ पहराले यो छाती मेरो, बगेको छ छरामा। नमस्ते लसो फ्याफुल्ला, यो चाहिँ अलिकति गीत गाइदिएको होइन, अहिले देशप्रति एकदम छ क्या माया छ, ममता छ होइन, त्यही भएर चाहिँ यस्तो कुराहरू निक्लिन्छ, यस्तो गीतहरू निक्लिन्छ, यस्तो ख्यालहरू आउँछ दिमागमा। धेरै पछि म फेरि अहिले फेरि बोल्न आइरहेको छु। आज चाहिँ मेरो कुरा, मेरो विचार के हो भने सबै साथीहरूलाई स्पष्ट भन्दाखेरि चाहिँ अब चुनाव आउँदैछ, जहाँसम्म हुन्छ अब चुनाव भएरै छोड्छ होइन, भएरै छोड्छ, चुनाव गराउने भनिरहेको छ अन्तरिम सरकारले। त्यसै भएर चाहिँ अब चुनावको लागि तपाईँहरूले कसलाई चुन्ने त होइन, त्यो दिमागमा होला नि त सबैको। अब पुरानै पार्टीलाई चुनेर जाने हो कि नयाँ पार्टीलाई रोज्ने हो कि, सबैको आफ्नो बुझाइअनुसार आफ्नो इच्छाअनुसार गर्छ होइन। तर एकचोटि सबैले मनन गर्नु, यो मनन गर्नु कि म अब विदेशमा बसेर हजुरलाई सन्देश दिन चाहन्छु होइन। यदि हामीले बोलेको कुरा सही लाग्यो, राम्रो लाग्यो र तपाईँको अलिकति दिमाग चेन्ज भएर तपाईँले एक मत मात्रै परिवर्तन गरिदियो भने पनि धेरै परिवर्तन आउनु सक्छ देशमा होइन, धेरै चेन्ज आउनु सक्छ। त्यसैले चाहिँ मैले यो आफ्नो शब्दहरू राखेको होइन, किनभने पुरानोले त अलरेडी देशलाई हाँकिसक्यो नि त होइन, देश हाँकिसक्यो। यस्तो गैर जिम्मेवार सरकारलाई अझै पनि साथ सपोर्ट दिने हो भने अब चाहिँ गभर्मेन्टलाई, सरकारलाई गाली गर्ने होइन, आफूले आफूलाई धिक्कार्ने हो तपाईँहरूले है। साथीभाइहरू बुझ्नुपर्ने कुरा, जब चाहिँ यत्रो घटना हुँदाखेरि उसलाई उसको मतलब छैन, उसलाई के अत्तो पत्तो छैन भने अनि त्यस्तो नेतृत्वलाई, त्यस्तो सरकारलाई अझै पनि तपाईँहरू मानेर चाहिँ ऊ नै मेरो बा, ऊ नै मेरो हजुरबा भनेर त्यसरी मानेर हिँड्यो भने चाहिँ त्यो जस्तो मूर्खाइ होइन, त्यो जस्तो देशलाई अझै पनि पछि नै लखेट्ने जस्तो डिसिजन चाहिँ केही पनि हुँदैन क्या होइन। अब त्यत्रो पैसाहरू उडेको देखेछ होइन, अब एआईले भनेछ, अब यसलाई पत्याउने हामी पत्याउने पत्याइरहेछ सबैजनाले होइन। हो, त्यही भएर चाहिँ यस्तो घुसखोरी नेताहरू, जनता मार्ने नेताहरूलाई चाहिँ अब साथ सपोर्ट दिनु भएन। मेरो अपिल तपाईँहरूलाई यो। अब भनेको जुन सरकारले, जो व्यक्तिले काम गरेको छ देशको लागि, प्रत्यक्ष देखिरहेको छ नि त हामीले। पहिला सोसियल मिडिया थिएन, कसैलाई थाहा थिएन कसले काम गरिरहेको छ, कसले काम गरिरहेको थिएन, के थाहा थिएन। अहिले त सोसियल मिडिया छ, को कसले काम गरिरहेको छ, को कसले के गरिरहेको छ, को कसले कतिलाई सहयोग गरेको छ, कतिलाई राम्रो काम गरेको छ, देशको लागि कति योगदान दिएको छ, त्यो त हामी सबैले देखिरहेको छ नि त होइन। हाम्रो बा आमाहरूको पालामा भनेको गुमराह बनाएर राखिरहेको थियो कि त्यो गभर्मेन्टहरूले, किनभने एउटा पत्रिकामा लेखिदिन्थ्यो, पत्रिका एउटा पढ्ने मान्छेले पढाएर सुनाइदिन्थ्यो, त्यो सबैले विश्वास गर्थ्यो, त्यसलाई नै लिएर सबैजना अगाडि बढ्थ्यो क्या। तर यो जेनजीले किन चेन्ज ल्यायो भन्दा जेनजी घरको एउटा कुनामा बसेर पनि भिडियोमा, युट्युबमा, फेसबुकमा, टिकटकमा, इन्स्टाग्राममा भिडियो हेरेर आफ्नो देशलाई अरू देशसँग कम्पेयर गर्छ क्या तिनीहरूले होइन। अनि किन चाहिँ हाम्रो देश त्यस्तो हुनु सकेन भनेर मान्छेहरूलाई चासो बढ्दै जान्छ। चासो बढ्दै जाँदाखेरि इन्भेस्टिगेसन गर्नु सुरु गर्यो जेनजीहरूले। लास्टमा त हाम्रो देशमा त भ्रष्टाचारै भ्रष्टाचार, कोरप्सनै कोरप्सन, जता गए पनि त्यहीँ पैसा खाएर, जता पनि त्यहीँ। अनि यदि त्यो पहिलाको गभर्मेन्टहरू त्यो पैसा खाने मान्छेहरूसँग नमिलेको भए उनीहरूलाई त्यही बेला जेलमा कोच्ने काम गर्थे गर्दैन, जेलमा हाल्थे कि हाल्थेन होइन। यति कुरा बुझ्नु पऱ्यो क्या। त्यो गभर्मेन्ट पनि मिलाएको छ र त्यही भएर त तिनीहरू बचिरहेको छ, त्यही भएर तिनीहरूलाई संरक्षण दिइरहेको छ त, त्यही भएर देश खोक्रो हुँदै गइरहेको छ। यो पार्टीको जति पनि कार्यकर्ताहरू छ उहाँहरूलाई काम पाउँछ, मजाको काम पाउँछ, उनीहरूले लुटे पनि, जे गरे पनि, खाए पनि उनीहरूलाई बाल मतलब छैन, कसैले पनि छुन सक्दैन, इभन पुलिस पनि थरथर काम छ। हो, अब चाहिँ भनेको अबको सरकार बन्नु पऱ्यो भनेको जनताको, प्योर जनताको सरकार बन्नु पऱ्यो, तपाईँको, मेरो, हामी सबैको। चाहे त्यो बच्चा 10 वर्षको होस्, चाहे त्यो बच्चा 18 वर्षको होस्, चाहे त्यो युवा 28 वर्षको होस्, चाहे त्यो बाजे बजे 60-70 वर्षको सबको कुरा सुन्ने खालको सरकार बन्नुपर्छ। किनभने देश हाम्रो पनि हो, तपाईँको पनि, सबैको हो, पार्टीको मात्रै होइन, सबैको हो होइन। आफ्नो आफ्नो अधिकार पाउने कुरा हामीले पाउनुपर्छ। अब पनि चुप लाएर बस्नु भएन कोही पनि, अब पनि गुङ्गा भएर बस्नु भएन। दुःख पाउनेले पाइसक्यो, विदेश जाने गइसक्यो होइन। हामी त अब गयो, हाम्रो जिन्दगी विदेशमै गयो, हामी परदेशी भएरै जिन्दगी गयो हाम्रो। हामीले टिभीमा हेर्थ्यौँ होइन, तर हामी पनि त्यही भएर गयो होइन। अब अहिले पनि भाइहरू आउँदैछ, प्रत्येक महिना 30 जना 40 जना आउँदैछ, मेरै कम्पनीमा आउँदैछ, अरू अरूमा त कति आएर होला होइन। तर त्यस्तो नहोस् के, किनभने आफ्नो तपाईँहरू आफै सोच्नु त यार, जब त्यो केपी ओली एउटा जिम्मेवार सरकार, आफू सरकारमा बसेर उसले यो मेरो कारणले होइन भन्दैछ, जबकि उसले गल्ती गरेको छ, उसकै सरकारको पालामा यो सब गल्ती भएको हो, उसले स्वीकारे पनि छैन र कसैलाई सरी पनि भनेको छैन, उल्टै उच्च आवाज गरेर बोल्दैछ भने तपाईँ हामी त बिराएको पनि छैन, केलाई डराउने? बोल्ने हो, कराउने हो, उभिने हो, सत्यको लागि जहिले पनि अगाडि बढ्ने हो, चाहे जेसुकै होस्, मतलब भएन होइन। तपाईँहरू त्यही भएर म भन्छु, आफ्नो आवाजलाई, आफ्नो रिसलाई दबाएर नराख्नु होला होइन, त्यसलाई नराम्रो काममा युज नगर्नु होला। राम्रो काममा चाहिँ चाहे त्यो पार्टीकै मान्छे हो, जोसुकै राम्रो काम छ भने चाहिँ मिलेर जुटेर जानु, हेल्प गर्नु, सहयोग गर्नु सबैजनाले, म त्यही भन्छु होइन। नराम्रो काम कसरी, नराम्रो काम गरेर कोही उफ्रिँदैछ कराउँदैछ भने चाहिँ त्यसलाई पनि ब्याक हामीले पनि पछाडिबाट गएर चाहिँ तैँले नराम्रो काम गर्दैछ भने उफ्रिनै सक्ने हिम्मत र आँट चाहिँ गर्नुपर्छ सबैजनाले। मैले बोलेर मात्रै पनि केही पनि हुँदैन, तर मैले बोलेर पनि मलाई होइन 100 जनाले नबुझे पनि 5 जनाले मात्रै बुझ्यो पनि मेरो लागि धेरै हुन्छ क्या, त्यही भएर मैले बोल्छु होइन। म भन्दैछु, यदि घरमा भएको भए अब कहाँ कहाँ के के गरिसक्थ्यो होला मैले सायद होइन। अहिलेको मुभमेन्ट्स भनेको त्यस्तो छ क्या, उभिनुपर्छ, आवाज जहाँबाट हुन्छ जसरी हुन्छ, आफूले जति सक्छ त्यति गर्नु सक्नुपर्छ क्या है। म गएको एक हप्तासम्म म अब मैले एउटा भनौँ न खोज्दै गयो आफूले लेखेको गीतहरू कसरी चाहिँ रेकर्ड गर्ने भनेर, अब रेकर्डिङ स्टुडियोहरू पनि धाउँदै गयो, महँगो साह्रै महँगो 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 पऱ्यो, तर लास्टमा मैले सानो एआईको टुल्सबाट आफ्नो म्युजिकहरू रेकर्डिङ गर्नु पाएँ होइन। त्यो एआईको नाम हो सुनो एप्लिकेसन भन्ने, म तपाईँहरूलाई सेयर गरिदिन्छु। त्यसबाट तपाईँहरूले हुन्छ नि आफूले लेखेको गीत कस्तो हुन्छ त सुन्दाखेरि क्रिएसन भन्ने त्यो हुन्छ नि, हो त्यही भएर त्यसमा मेरो टाइम गइरहेको थियो, मैले भिडियो बनाएन, आज यसरी भिडियो बनाएको छु होइन। आफ्नो आवाज, मेरो भनाइ चाहिँ कि मेरो बुझाइ के भने आफ्नो आवाज, आफ्नो इच्छा, आफ्नो हक अधिकार कहाँ कहाँ हामीले पाउँछ, तपाईँहरू बोल्नु, एकदम मजाले बोल्नु, कसले के गर्नु हुँदैन। लोकतान्त्रिक यो डेमोक्रेसी भएको देशमा होइन सबैले बोल्ने अधिकार छ। अब आमा बुवाहरू उहाँहरूको भनेको अब त्यही बेला त्यति बोल्नु सक्ने ऊ थिएन होइन, उहाँहरू त्यही भएर बोल्नु सक्नुहुन्न तबको। तर अहिलेको युवाहरू भनेको कसैलाई पनि लिडर मानेर नहिँड्नु, मेन कुराहरू कसैलाई पनि लिडर मानेर नहिँड्नु, कसैको पनि दबाबमा नहिँड्नु, मेरो लागि त्यो ल्याइदियो, मेरो लागि त्यो ल्याइदियो, नो, आफै जाऊ आफै लिएर होइन, आफ्नो काम आफैले गर्ने, कसैसँग डराउने होइन, कसैसँग दब्ने होइन। भाइ साथीभाइहरू सबैजनालाई मेरो यति सन्देश थियो। र यति भन्दै जय देश जय नेपाल। आफ्नो लागि र देशको लागि र सत्यको लागि जहिले पनि अगाडि बढ, नराम्रोको लागि कहिले पनि साथ सपोर्ट नदेऊ। Thank you.